यो माहौल देखेर मलाई पिर लाग्यो,
एकदमै मुटु नै छोयो जस्तो लाग्यो कि एकदमै राम्रो थियो।
त्यो मैले सोचेभन्दा एकदम बढी राम्रो पाएँ। पार्टी सार्टी त्यो कुरा गर्नुभयो होइन,
एकदम राम्रो लाग्यो, एकदमै मन छुने।
हस्, धन्यवाद,
thank you. ल है त,
सपोर्ट गर्छौँ, दुःख सुखमा हाँस्छौँ रुन्छौँ, तर कसैलाई कुनै विषयले कसैलाई कुनै विषयले छोइरहेको अपमानहरू यो निश्चित समुदायले भोग्दै आयो। अब अर्को कुनै सिनेमा बनाउने सोच आयो भने चाहिँ त्यहाँनिर चाहिँ क्रान्ति एउटालाई राम्रो लागेको अर्कोलाई नराम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लागेको अरूलाई राम्रो लाग्न सक्छ।
सम्पूर्ण नेपालीको कथा व्यथा बोकेको होइन, ग्रामीण समुदायमा अझै पनि जातीयता विरुद्ध होइन के छ कस्तो छ भन्ने कुराहरू चाहिँ राम्ररी उजागर गर्नुभएको छ। केही चेतनामूलक र केही चाहिँ सन्देशमूलक छ, एकदम राम्रो छ, सबैले हेरिदिनु होला भन्छु।
एकदम राम्रो लाग्यो, एकदमै मन छुने।
एकदम राम्रो छ।
एकदमै राम्रो।
राम्रो छ, एकदम राम्रो छ। प्रकाशजी तपाईँलाई
नमस्ते सबैलाई, कस्तो लाग्यो हजुरहरूलाई?
एकदम दामी, एकदमै राम्रो,
धेरै राम्रो, एकदम राम्रो,
सबै राम्रो छ,
राम्रो छ, राम्रो छ।
छोरो राम्रो छ,
एकदम राम्रो छ, एकदम
राम्रो लाग्यो।
स्टार्टिङ इन्डिङ एकदम राम्रो छ। यो चाहिँ सरको त्यो मैले सोचेभन्दा एकदम बढी राम्रो पाएँ।
जस्तो प्रकाश सपुतको डिरेक्सन पनि छ यसमा पहिलोपटक।
हजुर हजुर, उहाँको डिरेक्सन, उहाँको त्यो एक्टिङ दुइटै एकदमै भरपुर आनन्द ल्याउँछ।
कस्तो लाग्यो उहाँको डिरेक्सन?
यस्तो सरको फेरि पटक पटक हामीले हेर्न पाइयोस्। अनि त्यो तपाईँको अलिक कन्ट्रोभर्सी आइरहेछ नि, त्यस्तो हामीले के अरे जो हामी हेर्न आउँछौँ नि दर्शकहरूले चाहिँ यो पार्टी सार्टी त्यो कुरा गर्नुभयो होइन, एकदम राम्रो छ।
होइन, कथा असाध्यै राम्रो लेखेको हो, अलिकति डुबायो के गर्नु, अलिकति आफ्नै कारण त्यस्तै भयो रहेछ। कथा असाध्यै नै राम्रो हो, ल कथामा कुनै ऊ छैन, धेरै सामाजिक कथा लेखेको हो है, धेरै राम्रो लाग्यो। के गर्नु बिचरा, अलिकति हामीलाई मलाई पो पिर लाग्यो यो कथाले होइन, किनभने उसको यो माहौल देखेर मलाई पिर लाग्यो, अरू केही होइन, अरू राम्रो छ, राम्रो छ। Thank you.
एकदमै राम्रो छ सबै। अब त्यो नेपाली समाजको कथा छ, सबै कुरा जे होस् राम्रो छ, एकदमै वास्तविक छ।
काम कस्तो लाग्यो उहाँको डिरेक्सन कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै प्रयास गर्नुभएको छ, एकदमै राम्रो छ। यो एकदमै चल्नेवाला पनि छ मुभी सबै। अब
एकदमै राम्रो,
एकदमै राम्रो,
एकदम राम्रो छ,
राम्रो लाग्यो, राम्रो छ, सबै कुरा राम्रो छ। उहाँको फिल्महरू प्रायः राम्रै हुन्छ।
एकदम राम्रो लाग्यो, सबै मन, उहाँ मान्छे राम्रो, सबै मन पर्यो।
आज उहाँलाई भेट्नुभयो
धेरै खुसी लाग्यो, सोचिराखेको थिएँ मैले, तर सोच्ने मान्छे चाहिँ आउनु भएन।
राम्रो लाग्यो।
के कुरा मन पर्यो
मलाई? सबै कुरा
एकदमै राम्रो लाग्यो। सरको फेरि गीतहरूले त एकदमै मुटु नै छोयो जस्तो लाग्यो कि एकदमै राम्रो थियो होइन।
म तपाईँलाई नै भेटौँ भनेर राम्रो कथा लेख्नु भएको, अलिकति थोरै मैले बुझेँ, अलिकति भन्दै आज झरेँ म।
ए हजुर,
मलाई नै तपाईँको कथाले बडो गर्यो, कथा राम्रो।
धन्यवाद,
thank you. ल है त, ल
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो। फोटो खिच्ने मेरो छोरीहरूले अरूसँग ल एकदम राम्रो लाग्यो अरे छोरीहरूलाई पनि।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
राम्रो,
एकदमै राम्रो।
के कुरा मन पर्यो मुभीको तपाईँहरूलाई?
अब यही भन्ने छैन विशेष, सबै गाउँ विशेष देखाउनु भएर चाहिँ एकदम खुसी लाग्यो।
कस्तो लाग्यो भन्दै जानु ल।
राम्रो,
एकदम राम्रो छ, एकदम राम्रो छ। त्यो गाउँको कथाहरू त्यो राम्रो छ, सबै राम्रो
राम्रो छ, सबै राम्रो।
हामी हाम्रो कला हाम्रो संस्कृतिमा जोडिएको थियौँ।
ए हजुर,
तपाईँले मेरो कार्यक्रम पनि गर्नुभएको थियो, म त्यो कार्यक्रम संयोजक हो।
ए हो, ए हो र?
म सिटामोलको निर्माता पनि हो।
ए हस्,
एकदम तपाईँलाई best wishes.
Thank you so much, Thank you, धन्यवाद।
राम्रो।
हजुर नमस्ते, धन्यवाद, नमस्ते।
फिल्मको अब सरले लेख्नु भएको सामाजिक कथाहरू छ नि, जुन यथार्थ सबै हाम्रो समाजमा घटेको घटनाहरू देखाइदिनु भएको छ सरले है, त्यो एकदमै राम्रो छ। बिचबिचमा रुनी फिल्म पनि छ, रुनी हजुर, बिचबिचमा यसो अलिकति आँसु झर्ने जस्तो पनि छ मुभी है। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु मुभी चाहिँ।
राम्रो लाग्यो।
प्रकाश, पहिलो डिरेक्सनको मुभी हलमा चलिरहेको छ तपाईँको होइन, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
ठिकै छ। अब दर्शकहरूको उपस्थिति पनि बिस्तारै बिस्तारै बढ्दैछ। विभिन्न उपत्यकाभित्र बाहिरबाट ल हामी फिल्म हेर्न जाँदैछौँ है भन्ने खालको प्रतिक्रियाहरू दिइरहनु भएको छ र बिस्तारै माउथ पब्लिसिटी अलिकति बढिरहेको छ र फिल्मलाई लिएर भन्दा पनि यसले उठाउन खोजेको विषयवस्तुहरू अलि बढी कुराकानी भइरहेको छ जस्तो मलाई महसुस भएको छ र दर्शकहरूको आँखाबाट हेर्दाखेरि अलिअलि केही कमी कमजोरीहरू पनि भेटिरहेका छन्। समग्रमा ठिकै नै छ, त्यस्तो एकदमै उत्साहजनक पनि छैन, निराशाजनक पनि छैन, समग्रमा राम्रै छ। यो पहिलो प्रयास थियो, पहिलो एउटा निर्माणको रूपमा, एउटा निर्देशनको रूपमा र समग्र फिल्म क्षेत्रको एउटा प्रवेशको रूपमा चाहिँ एउटा कलाकारको रूपमा अघिल्ला केही प्रोजेक्टहरू काम गरे पनि एउटा निर्माणको रूपमा चाहिँ यो पहिलो भएको भएर हामीलाई यो भनौँ न दर्शकहरूसम्म कसरी पुग्ने, कसरी चलचित्र हेर्नका लागि आह्वान गर्ने भन्ने अनुभवहरू अलिक कम भएको हिसाबले पनि बिस्तारै सिकिँदै पनि छ र धेरै दर्शकहरू कनेक्ट पनि हुनुभएको छ गाउँले परिवेशसँग, त्यो यात्रासँग, वसन्तको यात्रासँग, कोही तिनीहरूको घटनाक्रमहरूसँग र धेरैवटा विषय समावेश गरिएको हुनाले पनि मान्छेहरूलाई चाहिँ कसैलाई कुनै विषयले कसैलाई कुनै विषयले छोइरहेको महसुस भएको छ।
के कुरालाई चाहिँ दर्शकहरूले अलिक बढी मन परायो जस्तो लाग्छ?
होइन हजुर,
तपाईँले जुन कुरा उठाउनु खोज्नु भएको छ होइन, दर्शकहरूले के कुरालाई चाहिँ बढी मन परायो?
खासमा चाहिँ यो मैले चाहिँ यो कथा अथवा वसन्त मार्फत चाहिँ यो कुनै आन्दोलन, परिवर्तन या विभेदको मुद्दालाई क्रान्तिको रूपमा, परिवर्तनको रूपमा भन्दा पनि पृष्ठभूमिको रूपमा खासमा चाहिँ यस्तो यस्तो तरिकाबाट चाहिँ हाम्रो समाज हामी गुज्र्यौँ है। खासमा यहाँनिर घरमा होस् अथवा साथीभाइसँग होस् अथवा छिमेकीहरूसँग होस्, यो ब्युटिफुल समाजमा बसे पनि हामीले कहीँ न कहीँ त्यो किसिमको अपमानहरू यो निश्चित समुदायले भोग्दै आयो भन्ने कुरालाई चाहिँ वसन्त चाहिँ एउटा कथाको पृष्ठभूमि मात्रै हो जस्तो लाग्छ मलाई। केही समीक्षाहरू पढ्दाखेरि चाहिँ यसले परिवर्तन या क्रान्तिमा के भूमिका खेल्छ भन्दा पनि खासमा चाहिँ यस्तो छ है, समाजको स्वरूप चाहिँ यस्तो खालको छ र यसमा धेरै राम्रो पक्षहरू छन्। हाम्रो समाज असाध्यै सुन्दर छ, राम्रो छ, यहाँको मान्छेहरूको मन सफा छ, सहयोगी छ, हामी भावनात्मक छौँ, हामी एकअर्कालाई माया गर्छौँ, सपोर्ट गर्छौँ, दुःख सुखमा हाँस्छौँ, रुन्छौँ, तर पनि त्यहाँभित्र चाहिँ केही यस्ता कुरूप विचारहरू छन् होइन, व्यवहारहरू छन् जसले गर्दा हामी सबैलाई असहज भइरहेको छ भन्ने यो कथाको पृष्ठभूमि मात्रै हो। सम्भवतः अब अर्को कुनै सिनेमा बनाउने सोच आयो भने चाहिँ त्यहाँनिर चाहिँ क्रान्तिको अथवा परिवर्तनको र अब यो मुद्दालाई चाहिँ नयाँ ढङ्गबाट अथवा अहिलेको जमाना अनुसार अहिलेको पुस्ताले कसरी सोच्ने, कसरी लिने र कसरी क्विक चेन्ज गर्ने भन्ने विषयमा चाहिँ काम गर्न बाँकी छ।
खोइ कति दर्शकहरू त अब फिल्मले रुवायो पनि भन्दै हुनुहुन्छ होइन, हुन त तपाईँको म्युजिक भिडियोहरूले पनि दर्शकहरूलाई रुवाउँछ, फिल्मले पनि पक्कै रुवाउने भयो, के भन्नुहुन्छ?
हजुर हजुर, होइन, यो स्क्रिप्टको नेचर चाहिँ घटनाक्रमहरू धेरै भएको हुनाले मैले एउटै एउटै रुवाइरहने अथवा हँसाइरहने भन्दा पनि हाम्रो जनजीवनमा रुने हाँस्ने जे चलिरहेको हुन्छ, हाम्रो मुडहरू पनि, हाम्रो सोचहरू पनि एउटा घटनाक्रममा एउटा हुन्छ, अर्को घटनाक्रममा अर्को हुन्छ, त्यो किसिमले त्यसरी बाँध्दै बाँध्दै लगिएको छ र धेरैजनालाई चाहिँ कनेक्ट भइरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँको मैले टिकटकतिर एकदमै क्लिपहरू भाइरल भइरहेका छन् कि यसको फिल्मका, जस्तो अब फिल्ममा एकजना हिरो पनि हुनुहुँदो रहेछ, उहाँको समेत क्लिप आइरहेको छ जो धेरैलाई थाहा पनि थिएन, कति सस्पेन्सहरू पनि बाहिरिरहेका छन्, के भन्नुहुन्छ यो चाहिँ?
हजुर हजुर, अब होइन, अब दर्शकहरूसम्म यो अब टिकटकमा हाल्ने कुराहरू चाहिँ अलिकति अब पाइरेसीको कुराहरूमा चाहिँ अब हामीले सरसल्लाह गरिरहेका छौँ, उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। अब थोरै थोरै तपाईँहरूलाई हामीले हेरियो यस्तो छ भनेर सेयर गरे पनि पुरै ठुलो ठुलो सिनहरू चाहिँ नराखिदिनको लागि अनुरोध गर्न चाहन्छु। तर अब टिकटक एउटा सोसियल माध्यम भएको हुनाले मान्छेहरूले फोटो खिचेर, गीतको क्लिप्सहरू खिचेर, नाचेको भिडियोहरू, रियाक्सन भिडियोहरू हालिरहनु भएको छ, त्यो स्वाभाविक छ। तर अलि अलि लामो लामो सिनहरू चाहिँ नराखिदिनको लागि अनुरोध गर्न चाहन्छु। र अब बिस्तारै बिस्तारै दर्शकहरूमा पुगिसकेपछि चाहिँ टिकटकमा राखे पनि नराखे पनि मान्छेहरूमा एउटा ए फलानु कलाकार पनि हुनुहुँदो रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भनेर एक खालको भनौँ न माउथ पब्लिसिटी त भइ नै हाल्छ। त्यसलाई अब चाहिँ त्यो सस्पेन्सको रूपमा रहन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
तर अब हेर्दाखेरि मान्छेहरूले त्यसले बाँच्छ कि बाँच्दैन भन्ने कुरा हो। सो एकचोटि सबैजनाले हेरेर साथ दिन अनुरोध गर्छु। त्यही नै हो।
के भन्नुहुन्छ अन्तिममा दर्शकहरू, नहेर्ने दर्शकहरू होइन, हेर्नेले रुचाउनु भएको छ चलचित्र,
त्यही नै हो, सबैलाई धन्यवाद दिन चाहन्छु जतिजनाले हेर्नुभएको छ। अनेस्ट रिभ्यूहरू पनि दिनु होला होइन। अब यो पहिलो कोसिस पनि हो एउटा चलचित्र सिनेमा क्षेत्रमा कथा भन्ने र तपाईँहरूलाई बाँध्ने कोसिस गरेका छौँ। यत्तिकै बाहिर बसेर राम्रो छ नराम्रो छ भन्दा पनि एकचोटि हेरेर आफूले जे महसुस गर्नुहुन्छ, किनभने सिर्जना भनेको इन्डिभिजुअल बुझाइ हुन्छ सबैजनाको, एउटालाई राम्रो लागेको अर्कोलाई नराम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लागेको अरूलाई राम्रो लाग्न सक्छ। सो आफैले हेरेर एकचोटि जेन्युन रिभ्यू दिनु हुन अनुरोध गर्छु। त्यही नै हो।
ओके, हस्।
Thank you, thank you सबैजनालाई, thank you.